भनेको आउनुभयो।
जमाना पनि के आयो हौ,
कताबाट?
ओहो,
के हो त?
सपिङ गर्न निस्क्यो 2 लाखको बितोले त केही पनि आउँदैन हौ गाते।
ल अनि
2 लाख लिएर सपिङ। ल हेर्नुहोस्, मुन्द्रेको कमेडी क्लबबाट पैसा पाएन भन्छ नि मान्छे। ओ 2 लाखको सपिङ गर्ने बनाइन हामीले।
सपिङ गर्ने पाइरहेछ।
अनि
दुईटा सिजनमा गरेर 2 लाख दिएको छ कि छैन फुर्ती हेरौँ न। आफैले 2 लाखको बितो के हेर्न पाएको छैन त, यसो गफ मात्र लगाएको भन्दा पनि के होइन। जमाना साँच्चीकै 2 लाखले त केही पनि आउँदैन रहेछ हौ करिश्मा हौ।
केही आउँदैन आजकल। हो।
सपिङ गर्न गएको 3.5 लाख 4 लाख त त्यत्तिकै सकि त गयो त।
आपा
नसकोस् पनि फेरि कसरी अब नेपालमै मात्र सपिङ गर्ने भए त हुन्थ्यो। यो ब्याग हेर्नु भएको छ, यसको दाम कसले भन्न सक्छ?
कोही के हो यो ब्याग? कुन चाहिँ ब्रान्डको
यसको दाम पसलेले भन्न सक्छ?
यो ब्यागको नाम के हुन सक्छ यसो हेर्दा?
के हुन सक्छ खोइ?
के हुन सक्छ?
मोमोज ब्याग, मोमो जस्तो छैन।
मोमो ब्याग।
हेर्नु न, यो दुबईबाट किनेको 3 लाखको के, हेर्नु न कति महँगो।
ओ
ओ
यसको सायद यो मुजा मुजा निकालेर महँगो पऱ्यो होला भन्छु के। अनि यो एकदमै 3 लाखको त अब ब्याग मात्र भिरिया छु होइन, के गर्नु। यसो मेरो पनि ब्युटी पार्लर छ होइन, अनि यसो पार्लरको लागि सामानहरू किनेर आएको नि।
हो पाइन्छ नि, किन नपाउने हो?
बस्न पाउँछ कान्छौ? ए गेस्टहरू पनि आउनु भएर रहेछ, नजिकै बस्दा हुन्थ्यो, के साह्रो टाढा राख्या।
तपाईँको लागि ठाउँ छोडिदिएको हो।
होली खेल्दा त यत्तिकै सँगसँगै हुनुहुन्छ होइन, त्यो किन त?
अब भोलिमा सँगसँगै हुनुभयो, अब त्यसो भए भोलि सँगसँगै हुनुहुन्छ, के फरक पर्यो
त्यही त,
के फरक पर्छ?
त?
अहिले त के दलिन्छ र के लाग्छ र, रङ पनि लाग्दैन, सँगसँगै बस्दा हुन्छ त। के सर मतलब म त्यता अब छेउमा बस्न मिल्थ्यो नि त कुराकानी गर्नलाई भनेर नि।
हुन्छ हुन्छ।
अनि आरामै हुनुहुन्छ?
एकदमै ठिक छु, तपाईँलाई कस्तो छ?
म I'm fine, okay, always, yeah good.
Yeah, good.
अनि हजुरहरूको एकदमै होइन न्युजतिर हेर्थेँ, एकदमै शुभ शुभ खबर, अनि अझै अर्को शुभ खबरहरू सुन्न आतुर छ। अब हुनु त ल पऱ्यो होइन दुईजनाको,
के यो फुलन्देको आमा पनि ठ्याक्कै त्यो के हो?
यस्तो डाइरेक्ट के हो यो?
क्लियर गरिदिनु त।
उहाँहरूलाई सोध्नु, तपाईँले कसरी थाहा पाउनुभयो? चाहिने कुरा पो गर्नुपर्छ, कामसँगै गर्नुभएको हो। अब उहाँहरू अहिले सहकार्य गर्नुहुन्छ, जोडी हो।
अनि ल पनि पऱ्यो भन्छ त अनि।
कसले भन्यो? खोज्नु पर्यो, खोज्नु पर्यो।
हजुर ल न्युजमा हेरेँ होइन, खुलेर आफ्नो तारिफ गरेँ भन्दै थियो त्यो न्युजहरूमा हेरेको के मैले। अनि दुईजनाको चाहिँ माया एकदमै झाँगिँदैछ भन्दै थियो, बर पिपलभन्दा ठुल्ठुलो झाङ, त्यो माया प्रेमको चाहिँ झाँगिँदै जाँदैछ भन्नुभयो। अनि त्यसो भने त यही हो चानस होइन। मुन्द्रे कमेडी क्लबमा आउनु, अब सेलिब्रेटीहरूको बिहेमा त अब मलाई बोलाउँदै बोलाउँदैन, तपाईँहरूको बिहे हुँदैछ भने मलाई बोलाउनु भनेर के फेरि खाना नपाएको किन बोलाउनु, बोलाइ माग्दैछ भनेर तपाईँको चाहिँ म बेहुली बनाइदिनको लागि के मेकअप गरिदिन्छु भनेर हुन्छ।
ए अब म यस्तो गर्छु, अब उहाँको र मेरो त थाहा छैन होइन, मेरो बिहे चाँडै भयो भने चाहिँ उहाँलाई नै चिना देखाएर कहिले साइड जुट्छ अनि म बोलाउँछु।
लु है, ल अनि
बिचरा उहाँको त थाहा छैन भन्दा रुन आँट्नु भयो।
हाँसिरहेको मान्छेलाई कहाँ रुन लाग्यो?
तर उहाँ भित्रभित्र होइन, बाहिरी देखावटी ऊ चिन्ता गऱ्यो भने भित्र चाहिँ ढुक्क हुनु त, किनकि शास्त्रमा मेरै लेख्या छ त म किन यो कन्फिडेन्स चाहिँ उहाँमा मैले देखेँ।
अहिले भर्खर देख्नुभएको है?
जति बोले पनि शास्त्रमा त घुमिफिरी मेरै हो, हो कि होइन?
एउटा कुरा नि फेरि फुलन्देको आमा, जस्तो धेरै पुत्ला जलायो भने, धेरै फोटो खिच्यो भने आयु बढ्छ भन्छ नि, कुनै नराम्रो सपना देख्यो भने त्यो राम्रो हुन्छ भन्छन्।
हजुर
राम्रो हुन्छ।
कुनै यो हल्ला राम्रो पनि हुनसक्छ होइन, अहिलेलाई हल्लै छ होइन।
भइदियोस् नि, यस्तो राम्रो क्युट जोडी पाउँदा हामीलाई के चाहियो होइन?
अनि
इन्डस्ट्री खुसी, दुईजनाको त के कुरा गर्नु, परिवार खुसी, यति राम्रो ज्वाइँ पाउने नितुको घरपट्टिको खुसी, यति राम्रो बुहारी पाउँदा सरतिरको खुसी होइन, के चाहियो त?
अनि अनि
हो नि, के गर्ने होला?
खुलेर कुरा गर्नु के साह्रो हो। उनीहरू मन मनमा सोचे होला नराम्रै भए पनि हाम्रो भइहाल्छ होइन त? मनमा लागेको होला, हे कसले पनि रोक्न सक्दैन, हाम्रो भइहाल्छ।
फुलेनदेखि आमा अहिले त मलाई ज्योतिष तिमी जस्तो पो लाग्यो त।
हजुर होइन,
ज्योतिष त तिमी हुनुपर्ने, सबको मनको कुरा थाहा छ।
भविष्यवाणी गरिदिइराख्नु भएको छ।
सायद ज्योतिष शास्त्र मैले होइन, सायद ज्योतिषै भएको भए होइन, उहाँले हात हेरेर पत्ता लगाइदिनु, म खुट्टै लगाएर हेरेर पत्ता लगाइदिन्थेँ। तर छोडिदिउँ, मेरो शास्त्र नभए पनि मेरो चाहिँ चाहना क्या यति राम्रो साँच्चीकै हो भने कहिले नछुटोस्। अनि बिहेमा चाहिँ मलाई बोलाउनु, मलाई राम्री राम्री म तपाईँलाई बनाइदिन्छु। फेरि मेरो चाहिँ ट्रेनिङ पनि हुन्छ नि, अर्ग्यानिक पार्लर सम्बन्धी होइन, मैले कहिले पनि हुन्छ नि
हो
अर्ग्यानिकमा के के हुन्छ? अर्ग्यानिक पार्लरमा।
पार्लरमा यस्तो ब्युटिसियनलाई सबै थाहा हुन्छ। यस्तो कालो मान्छेलाई गोरो बनाउन निकै गाह्रो हुन्छ। र अर्को कुरा मैले होइन अब सामानहरू पनि ल्याएको छु के तपाईँको बिहेको लागि, तपाईँलाई बेहुली बनाउन हेर्न आतुर छैन त।
ए
म चाहिँ घरमा थुक्का यो पुच्छर अर्केछ, म चाहिँ यो कपालहरू कर्ली बनाउने त त्यो पार्लर जानु त भैँसीकै पुच्छरमा सिक्या हो के त्यो कर्ली बनाउने।
यो भैँसीकै कपाल हो कि क्या?
हजुरको पनि त भैँसीको पुच्छरको कलरसँग मिल्छ त सेम। अनि म त घरमै अर्ग्यानिक त सिकेको पार्लरसम्म नि होइन थुप्रै। अब तपाईँलाई कस्तो लुक्समा हेर्न मन छ उहाँलाई म त्यस्तै बनाइदिन्छु, चिन्ता नलिनु।
ऊ नेचुरल ब्युटी हो, उसलाई मेकअपै चाहिँदैन।
अनि
हजुर
नेचुरल ब्युटी, प्राकृतिक सुन्दरता।
नेचुरल ब्युटीहरू हेरेको छु, 2 घन्टा धसेपछि त म नि नेचुरल, करिश्मा नि नेचुरल हो।
सबै नेचुरल।
सदाबार भन्छन् होइन। हजुर केही बोलिसकेन त? हजुर केही बोलिसिन्न त?
म त अब ज्योतिष पनि उहाँ भइहाल्नुभयो, सबै मनको कुरादेखि लिएर सबै भनिदिइहाल्नुभयो।
जिन्दगी राम्रै चल्दैछ होइन?
जिन्दगी राम्रो चल्दैछ।
नचलोस् पनि कसरी इन्डिया इन्डिया घुम्न पाएछ।
ताजमहलमा गएर फोटो खिच्न पाएको छ।
कहाँ रे?
ताजमहल।
ताजमहल? ताजमहलले नि बिचरा ऊ जेलस भयो होला नि यति राम्रो। ए अनि अब के छ भने अर्को कुरा अब म जाँदा जान लागेको, म निस्किन्छु होइन।
साह्रै आउँछ।
जाँदा जाँदा चाहिँ हरिहर सरलाई चाहिँ तपाईँ बोल्नु भएन, मैले तपाईँको बारेमा एकदम मुन्द्रे कमेडी क्लबमा आउँदा कस्तो खुसी लाग्छ तपाईँलाई, कस्तो फिल भएको छ?
म एकदम खुसी लाग्छ हजुरलाई भेट्दाखेरि, उहाँलाई भेट्दाखेरि, यहाँ आउँदाखेरि एकदम धेरै खुसी लाग्छ।
खुसी पनि नहोस् पनि कसरी, सुरुमा आउँदा फिल्म प्रमोसन, सेकेन्डचोटि आउँदा
Program promotion.
bye bye, nice to meet you, nice to meet you,
Thank you so much, thank you.
अरे बाफ्रे।
Nice to meet you.
bye bye अध्यक्षज्यू।
Bye bye.
यति भएपछि आजको जागिर पाक्यो त।
मलाई यो कुरा गर्न दिन्छन् नि यहाँ।
आवश्यकता आवश्यकता आवश्यकता, राम्रो दक्ष सक्षम कलाकारको आवश्यकता।
ल
ल है,
तपाईँलाई सुहाउने आइ।
मलाई एकदम
सही ठाउँमा आएछु यहाँ सबै।
अध्यक्षज्यू, म पनि ऊ सिरियल बनाउँदैछु के।
हजुर। ए
के कुन सिरियल?
हजुर, तेरी बासै।
मेरी भाषै त्यही त, यहाँ तपाईँ सही ठाउँमा आउनुभयो।
अब मेरी बासै बनाऊँ भने अरूले बनाएको, अनि तेरी बासै बनाउँदैछु। यसो करिश्माजी पनि खेल्ने भए भन्नुहोस् है
ल के रोल खेलाउने उहाँलाई?
हुन्छ।
उहाँलाई। अब के के खेलाउँछु खेलाउँछु नि, अब पहिला स्क्रिप्टमा बस्नु पर्यो, लेख्नु पर्यो, त्यत्तिकै सिरियल बनाउन सजिलो हुन्छ? सिरियल बनाउनेहरूको अनुहार हेरेर थाहा हुन्छ कति गाह्रो।
अनि यहाँ मेरी बासी हुँदा हुँदै तपाईँलाई किन तेरी बासी बनाउनु पर्यो फेरि?
ए कोही छत्ता छुल्ला छुटेर कता कता भएको कलाकार त यतिकै जता पराएको छ त।
होइन, यी नानी त पल्लो गाउँको 32 पुतली जस्तो देखिन्छ नि।
त्यो 32वटा अर्नामेन्ट्स लाएर त्यो भने कि
थाहा छ यिनै भमरालाई।
भमरै होइन, भमरै हो के त?
पुतली रे
यता बस।
फुल देख्नु हुँदैन, चुस्न आइहाल्छ के खालको भमरा।
होइन,
अलिक
नडराउ न।
किन डराउने उस्तै उस्तै, अब चाहिँ नडराउने, अब को डराउँछ त?
यिनीहरू ताना ताना।
उयो डराउँछ।
ए
ओके नो प्रब्लम। आज चम्सुरी छैन हाम्रो नि यता, हाम्रो नि जान्छ छैन।
इजाजत इजाजत।
म त नाइ छैन, नाइ छैन।
हजुर म त के भन्नु है, यसो आफ्नै क्लबमा हेर्नु, यसरी छाम्दाखेरि तपाईँलाई केही भएन?
मैले जति छाम्नु छाम्नु छोडिदिएको छु।
ठिक छ आज।
छाम्दा छाम्दा वाक्क भइसक्यो हो।
अब यति छामिसकेपछि त एउटा सायरी बन्नु पऱ्यो नि त होइन?
पऱ्यो पऱ्यो पऱ्यो।
तिमी मेरो मुला साग हौ, म तिम्रो सिन्की। तिमी मेरो मुला साग हौ, म तिम्रो सिन्की। ख्यास कुमारी आज आएछिन् बनिएर पिङ्की। यताबाट जस्तो राम्रो आउँछ कि?
मबाट त यतै राम्री छ, त्यता के आउनु?
उहाँको लागि भनिदिनु नि त एउटा।
होइन, मलाई त्यति यो बाटो लाउँदैन कि।
ठिक छ, अब सिरियलको कुरा गर्दै आउँदै थिएँ। अब मेरो सिरियलमा खेर दिनु पऱ्यो कि, अब कति दाल भात तरकारी मात्रै बनाउनु होइन, यसो
उसले त डाइरेक्सन गर्छ, खेल्ने हो र।
खेलाइसकेको नि।
खेल कलाकार पनि
खेलाइसक्यो,
हाकाकीमा चार एपिसोड त खेलिसक्यो हो कि होइन?
खेलाइसक्यो, खेलाइसक्यो।
सबै कुरा बताउनु न के के भएको थियो त्यहाँ।
केही पनि भएको थिएन, मेकअप मैले गरिदिएको थिएँ।
अनि त्यो सबै चिज मैले बनावट सबै बनाइदिएँ मैले हो।
हो, त्यही हाकाकीमा मलाई खेलाउनु भयो र अब मैले खेलाउँछु भनेर अफर गर्दैछु। के मिल्छ?
ओके, म त रेडी छु।
सेलरी कति लिनुहुन्छ?
स्यालेरी हो हाम्रो अध्यक्षज्यूलाई भेट्ने, उहाँले ट्याक्टु पारिदिनुहुन्छ।
ए
बिचरा मैले चाहिँ कति दिनु पर्यो त तपाईँ?
होइन, सबै उहाँमा हुन्छ कि हाम्रो अध्यक्षज्यूबाट हामीलाई आउँछ।
ठिकै छ। अनि तपाईँलाई चाहिँ एउटा कुरा, साँच्ची तपाईँको जन्म कहाँ पो भएको हौ?
ल
अब पुरानो चाहिँ हल्लनटार,
के तार रे?
हल्लनटार, अहिले चाहिँ सानेपा।
ए ठिकै रहेछ, म त बारीमा भयो कि भनेर।
होइन, 72 सालमा जन्ममा जस्तो लाग्यो, त्यो बेला हल्लिरहन्थ्यो नि त, टार हल्लिया भएर भुइँचालोले
बारी खोर्सानी बारीमा चाहिँ आमा खोर्सानी टिप्न जानुभएको थियो अरे, ठुलो हाच्छिउँ आएर हाच्छिउँ गरेर फुत्तै निस्क्यो।
त्यो चाहिँ सबै त्यो हँसाउने मेलोमा। अनि एउटा कुरा चाहिँ नि अध्यक्षज्यू, यो कमेडी गर्ने मान्छेहरूको चाहिँ किन सबैको आँखा ठुल्ठुलो हुन्छ है?
हजुर
त्यो चिच्याएर कराउनु पर्छ नि त, त्यही भएर है।
अँ है।
हेर्नु न सबैको आँखा, आँखा किलिली पारेर सबै हेर्नु आँखा सबै। अनि छ्यास कुमारीजी, तपाईँलाई चाहिँ एउटा त्यो छ्यास गर्दा कुन हात हान्नुहुन्छ तपाईँ?
कुन हात हान्नुहुन्छ अरे? त्यहाँ अन्त कुन हात?
ठ्यास गर्दा यो हात यस्तो गर्छु अनि अर्को हातले यसरी हान्छु।
त्यो भनेपछि देब्रे त दुलै परिसक्यो। चिन्ता नगर्नु, मेरो सिरियलमा चाहिँ दाहिनेमा हान्नु ल।
ए हस्।
अनि दमन रूपा खेतीज्यू, अनि यो धान खेती मकै खेती सुनेको यो रूपा खेती
हजुर, होइन यस्तो यो हाम्रो बाजे बराजुहरू चाहिँ नि एकदम रूपा खेत भन्ने एउटा खेतमा चाहिँ नि काम गर्दा गर्दै त्यहाँ जन्मिया हुनाले रूपा खेत भएको कि
के खेती थियो र खेती भएको?
रूपा खेती
रूपा खेत
ए
यो साँच्चै हो यो?
यो साँच्चै हो हजुर, दैलेखमा छ रूपा खेत भन्ने ठाउँ।
ए ए
अर्को कुरो फेरि रूपा खेती किन भएको भने म रूपको पनि राम्रो, खेती
अब के गर्नु?
ए
पनि राम्रै गर्छु, सिरियलको खेती।
फुलन्दो, यो ठ्यास पार्नुको पनि एकदम ठुलो कारण छ के।
हजुर के छ त?
हेर्नु, कसैलाई गाली गर्यो, जस्तो मलाई मेरो बुढोसँग चित्त बुझेन, मैले गाली गरेँ, मुख छाडेँ भने त्यो मनमा बिजिरहन्छ नि त होइन?
हो हो,
हातले पिटेको एकैछिनमा जान्छ, वचनको बाणी त रहिरहन्छ नि। यति रिस उठ्छ, यति रिस उठ्छ, अनि आफैलाई यसो गरेर गरिदिने क्या, सक्यो।
के आफ्नो मुखमा ठ्यास पार्नु गएर नाकमै ठ्यास पार्नु
नाकमा ठ्यास पार्ने त नाकै यस्तो हुन्छ नि के गर्ने?
अनि आफ्नोलाई पनि नाकमा ठ्यास्सा पार्न पाइयो त, अब अरूलाई गएर नाकमा ठ्यास्सा पार्यो भने त भोलि जेलमा
अँ
त्यही त।
ठ्यास्सा पार्दैन,
पार्दैन है। रिस उठिसकेपछि जेलमा सेल होइन त, रिस उठिसकेपछि।
हो।
अनि यो ठ्यास पारेपछि चाहिँ रिस मर्छ?
मर्छ नि। ल
कत्रो
हाका हाकीमा कन्टिन्यू अस्ति खेलाएन भनेर अलि रिस पोख्यो
हो, कत्रो रिस रहेछ।
ल अब के सिरियलको अरू रोल के छ नि? मलाई केही रोल छ कि? मैले नि यत्रो देशी मलाई
छुरीको जरुरी छैन है मुला साग।
अर्ग्यानिक होइन, अर्ग्यानिक न्युरो।
फिगर चाहिँ हो, फिगर चाहिँ हो।
फिगर
ठ्याक्कै केटाकै जस्तो छ।
ठ्याक्कै।
छ त, के भयो त, भयो त भयो होइन। अब त्यसो भए म लाग्छु, म मेरो सिरियलमा अब फेरि म एकचोटि भेट्छु तपाईँहरूसँग। छल
होइन, डाइरेक्सन म गरिदिन्छु।
डाइरेक्सन।
ए साँच्ची तिम्रो पार्लर खोइ त?
मेरो को पार्टनर?
Parlour parlour.
Parlour?
अँ,
ए व्यवसाय गर्ने मान्छेले अब सबै गरिरहेको छु नि, त्यो पनि सम्हाल्दैछु, यता सिरियल पनि क्या अलिकति लकडाउनले।
मेरो बुढोको कपाल छैन, यसो केही गरिदिन्छौ कि?
हजुर
अस्ति 6वटा झिङ्गा एक्सिडेन्ट भयो त्यहाँ।
त्यो त हो कि विद्वान त विद्वान हो, यसो आराम गर्दाखेरि त चौतारो बाटोतिर नगर्नु, फेरि बच्चाले फुटबल भनेर हान्देला।
होइन, हान्दैन, एकदम माया गर्छ।
अब अरूको त किन धेरै बुद्धि भएर कपाल झर्छ, तपाईँको चाहिँ किन कपाल झरेको हो?
ए
धेरै सिरियल बनाएर, धेरै कलाकार जन्माएर, त्यो भएर।
ल ठिक छ, म सिरियलको कुरा भरे भोलि फेरि आएर गर्छु, अहिले म चाहिँ निस्किन्छु ल।
होइन होइन, यिनको नाम 32 पुतली कसले राखिदिए?
निस्किने फुलन्दे आमा? खोइ अहिले हजुरले भनेपछि थाहा भयो, हामीले नि, हामी त फुलन्दे आमा भन्छ।
कसले बत्तिस पुतली तपाईँले राखिदिनु भयो होला मुला साग?
फुलन्दे आमा 32 पुतली हुन् है भनेर नाम राखिदिएको छ है। अब
अरूलाई त हामीले है गाली गर्दा मुला साग गरौँ है मुला साग।
ल thank you, एकदम खुसी लाग्यो है भेटेर।
दमन ल बाई
ओके बाई बाई। ल तेरी बासै बनाउने बेला चाहिँ राम्रो राम्रो रोल निकाल्नुहुन्छ।
कम्मर राम्ररी हल्लाउँदै जाऊ है।
हुन्छ।
बाई 32 पुतली।
ल।